गृहमन्त्री सुदन गुरुङ प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर गणेश नेपालीको प्रकरणमा बोल्ने क्रममा भावुक बनेका छन्। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका नेपालीको घटनालाई लिएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनी केही बेर बोल्न नसकी भावुक देखिएका हुन्। संसदमा उठेका प्रश्नहरूको प्रतिवाद गर्दै गृहमन्त्री गुरुङले मुखले मात्रै सेवाको कुरा गर्ने समय सकिएको बताए। उनले भने, घाँटी चिच्याएर मात्रै हुँदैन, जनताको सेवा गर्छु भनेर मुखले बोलेर मात्रै पुग्दैन। त्यो मुखले बोलेको 50औं वर्ष भइसक्यो, अब हामीले हातले काम गर्नुपर्छ, आफ्नो जनताको सेवा गर्नुपर्छ। गुरुङले प्रतिनिधि गणेश नेपालीको आत्मदाह प्रकरणमा सांसदहरूले उठाएको प्रश्नमा प्रतिप्रश्न गरेका छन्। गृहमन्त्रीले सांसदहरूलाई प्रश्न गर्दै भने, तपाईहरू हिजो अस्पतालमा कतिजना हुनुहुन्थ्यो? गणेश नेपालीले आत्मदाह प्रयास गरेपछि वीर अस्पतालमा गएर आफूले उपचारमा कुनै अभाव हुन नदिन लागि परेको उल्लेख गर्दै उनले भने, उहाँलाई सेफ ट्रान्सफर गर्न हामी रातभर लागि परेका थियौँ। भारतमा उपचारका लागि पठाउन धेरै मेहनत गरेको उनले बताए। आज पनि परिवारलाई सान्त्वना कसरी दिने भन्ने बारेमा गृहमा छलफल गरिरहेको उल्लेख गर्दै उनले भने, मुखले बोलेर जनताको सेवा हुँदैन, फिल्डमा गएर जनताको सेवा गर्नुपर्ने उल्लेख गर्दै गुरुङले भने, मलाई स्टन्टबाजी गर्ने इच्छा छैन, देशको सेवा गर्न आएको हुँ। गणेश नेपालीलाई उपचारका लागि भारत लैजान आफूहरूले अथक प्रयास गरेको पनि गुरुङले बताए। उनले भने, चिकित्सकहरूको सल्लाह अनुसार उहाँलाई भारत नलगिएको हो। सरकार कसरी सञ्चालन हुन्छ भनेर म सिकाउन चाहन्छु। उनले भने, सरकार तीन तहको हुन्छ। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले व्हील लक लगाएको होइन, नगर प्रहरीले लगाएको हो। स्थानीय सरकार कसको छ अहिले भनेर प्रश्न गर्दै सुदनले सोधे, स्थानीय सरकार रासोपाको छ, प्रदेश सरकार कसको छ? दुई तहको सरकार त प्रतिपक्षीहरूसँगै भएको उल्लेख गर्दै गुरुङले भने, कालो सिसा लगाउन नपाइने कानुन हामीले कोरेको हो, तपाईहरूले कोरेको कानुन पालना गराएका हौँ। गृहमन्त्रीले मोटरसाइकलमा व्हील लक लगाउने ट्राफिक प्रहरी नभएको पनि बताए। जुन ठाउँमा घटना भयो त्यो ठाउँमा ट्राफिकले व्हील लक लगाएको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, नगर प्रहरीले लगाएको छ। स्थानीय सरकार कसको छ अहिले? रासोपाको। प्रदेश सरकार कसको छ? दुई तहको सरकार त तपाईहरूसँग छ, यो नियम कानुन हामीले बनाएको हो, उनले भने। उनले गणेशले आत्मदाह गरेको घटनामा छानबिन गर्न समिति गठन गरेको पनि सदनलाई जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यीय समिति बनाइएको छ। साथै घटनाको अनुसन्धान गर्न 3 जना नगर प्रहरीलाई नियन्त्रणमा लिएको पनि उनले बताएका छन्। नियन्त्रणमा लिएका 2 जना महिला नगर प्रहरी र 1 जना पुरुष नगर प्रहरी हुन्। गृहमन्त्री गुरुङले घटनास्थलमा भएको अवस्था बारेमा प्रश्न उठाउँदै स्थानीय र प्रदेश सरकारको भूमिका बारेमा पनि ध्यान आकर्षण गराए। उनले घटनास्थलमा ट्राफिक प्रहरीले व्हील लक गरेको विषयमा प्रश्न उठाउँदै त्यसको जिम्मेवारी स्थानीय तहको कानुन र व्यवस्थापनसँग जोडिएको बताए। उनले भने, एउटा सङ्घीय सरकार, प्रदेश सरकार र अर्को स्थानीय सरकार हुन्छ। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले व्हील लक गरेको होइन, कुनै भिडियोमा ट्राफिकले व्हील लक गरेको देखिन्छ। गृहमन्त्री गुरुङले विपक्षी दलतर्फ सङ्केत गर्दै स्थानीय र प्रदेश सरकारमा पनि उनीहरूको भूमिका रहेको दावी गरे। उनले भने, स्थानीय सरकार कसको छ अहिले, प्रदेश सरकार कसको छ अहिले? दुई तहको सरकार त तपाईहरूसँगै छ नि। यो नियम कानुन कसले बनाएको हो? तपाईहरूले बनाएको कानुन हामीले पालना गरेका हौँ। सदनमा भावुक हुँदै बोलेका गृहमन्त्री गुरुङले सरकार सञ्चालन केवल भाषणबाट मात्र नभई जनताको समस्यामा पुगेर समाधान गर्नुपर्ने बताए। उनले जनताको पीडा बुझ्न आफूहरू प्रत्यक्ष रूपमा घटनास्थलमा पुग्ने गरेको उल्लेख गर्दै त्यसलाई स्टन्टबाजीको रूपमा नलिन आग्रह गरे। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा धेरै सांसदहरूले गणेश नेपाली आत्मदाहको विषयलाई लिएर सरकारको विरोध गरे। एमालेको प्रमुख सचेतक ऐन महरले त बालेन्द्र सरकार मुर्दाबादसम्मको नारा लगाए। प्रतिपक्षी सांसदले आवाज उठाएपछि जवाफ दिन रोस्टममा चढेका थिए गृहमन्त्री सुधन गुरुङ। उनी सुरुदेखि नै रेस्पोन्स र रियाक्ट दुवै शैलीमा पेश भए। सरकारले गरेका कोसिसहरू सुनाए। गणेश नेपालीको उपचारका लागि सरकारले सक्दो कोसिस गरेको, नागरिकको जीवन बचाउन आवश्यक पर्ने पैसा खर्च गर्न सरकार तयार रहेको पनि बताए। उनको तर्क थियो, विपक्षी दलका सांसदहरूले विरोध गर्नुपर्ने अवस्था छैन। संसदमा उनले भने, गृह मन्त्रालयमा बसेर हामीले के गर्दा उहाँहरूलाई सान्त्वना होला भनेर छलफल गर्यौं।
पैसाको तपाई टेन्सन नलिनुहोस्, सरकारले पैसा खर्च गर्छ, कति पैसा चाहिने हो आफ्नो नागरिकलाई खर्च गर्छ भने। गणेश नेपालीले आत्मदाह प्रयास गरेपछि के के भयो भनेर गृहमन्त्रीले विस्तृतमा विवरण पनि सुनाए। गणेश नेपालीलाई उपचारका लागि इन्डिया लैजान सुरक्षित रूपमा एयरपोर्ट ट्रान्सफर गर्नु पर्थ्यो। त्यसका लागि भिभिआइपी सुरक्षा तैनात गरिएको थियो। उनको अवस्था थाहा पाउन डाक्टरसँग कुरा गर्नु पर्यो। हामीले इन्डियन साइटलाई पनि पर्मिसन लिनु पर्यो। राति भइसकेको थियो, डाक्टर रेडी राख्नु पर्यो। राति परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन पछि उताको एम्सको टिमलाई रेडी गर्नुभयो। एरोप्लेन स्ट्यान्ड बाई राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ। हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटो पिच भएको छैन। त्यतिखेर हाम्रो गणेश नेपाली एम्बुलेन्समा त्यही बाटो लैजाँदा हल्लेर केही होला कि भनेर डर लागेर राति नै एयरपोर्ट गएर नम्बर बी भएर ल्याउनुपर्छ भनेको हो। राति एयरपोर्ट म आफै गएको हो। तपाईहरू यसलाई स्टन्टबाजी भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाबाट चाहियो आफ्नो नागरिकको सेवाका लागि। गृहमन्त्रीले यति भनिसक्दा संसदमा एउटा फरक दृश्य देखियो। रासोपाकी सांसद आशिका तामाङ भावुक देखिएकी थिइन्, सुकसुकाउन थालेकी थिइन्, हातले मुख छोपिन्, टिस्यु पेपरले आफ्ना आँसु पुछिरहिन्। सांसदहरूले चासो दिएर हेरे। स्थिति निकै भावुक बन्यो। लगतै गृहमन्त्री सुदन गुरुङले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन प्रतिनिधि सभाको बैठकमा सांसदले नियमापत्ति गरे। धेरै साथीभाइहरू देखे घाँटी सुक्ने गरी चिच्याइरहनु भएको थियो। गृहमन्त्री गुरुङले रोस्टमबाट भने, तपाईहरू कतिजना हुनुहुन्थ्यो हस्पिटलमा? घाँटी सुक्ने गरी चिच्याएर कराएर हुँदैन, जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन। यसमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले नियमापत्ति गरेका हुन्। गृहमन्त्री गुरुङले गैर जिम्मेवार अभिव्यक्ति दिएको शर्माले बताए। सदनले सरकारलाई सदनमै खोज्ने हो, सरकारको जिम्मेवार प्रतिनिधिले घटना के भएको छ सदनलाई जानकारी दिने हो, त्यो जिम्मेवारी हो, शर्माले भने। गृहमन्त्री गुरुङले सदनको अपमान गरेको शर्माले बताए। सदनमा सांसदहरूले प्रस्तुत गरेको विषय घाँटी सुक्ने गरी चिच्याएको भन्न मिल्दैन। यो सांसदहरूप्रति, जनप्रतिनिधिप्रति, संसदप्रति जिम्मेवारी मन्त्रीले गरेको अपमानको रूपमा मैले यसलाई बुझेको छु, शर्माले भने। यसलाई संसदको रेकर्डबाट हटाइयोस्।